आदिवासी जनजाति आयोग भनेको चाहिँ आदिवासी जनजातिहरूको आफ्नै प्रथागत परम्परागत धेरै ज्ञान सिपहरू छन्। उनीहरूको आफ्नो किसिमको राजनैतिक सङ्गठनहरू, सामाजिक सङ्गठनहरू पनि छन्, हैन? तर जब तपाईँको चाहिँ यो नेपाल एकीकरण सुरु भयो, त्यस पछाडि के भयो भने आदिवासी जनजातिहरूका प्रथाजनित संस्थाहरूलाई पनि मान्यता दिएन, भाषा, संस्कार, संस्कृति जस्ता उनीहरूको पहिचानलाई पनि तपाईँको चाहिँ मान्यता दिएन र राज्यको विभिन्न निकायमा प्रतिनिधित्व गर्न पनि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ किनाराकृत, बहिष्कृत गरियो। त्यस पछाडि लामो समयसम्म आदिवासी जनजातिहरूले के गरे भने आफ्नो पहुँच राज्य संरचनामा, प्रतिनिधित्व राज्य संरचनामा र पहिचान आफ्नो भाषा, संस्कृति, संस्कार, प्रथा त्यो जीवित गर्नको लागि, त्यो प्रयोग गर्नको लागि राज्य विरुद्धमै तपाईँको चाहिँ सङ्घर्ष गरे। यही सङ्घर्षको परिणामस्वरूप चाहिँ 2062-63देखि ठुलो आन्दोलन आदिवासी जनजातिहरूले गरे। त्यसमा चाहिँ त्यो आन्दोलनको मुख्य उद्देश्य आदिवासी जनजातिकोहरूको हक अधिकार संरक्षण गर्नको लागि चाहिँ स्वतन्त्र निकाय, सरकारी होइन संवैधानिक निकाय आदिवासी जनजाति आयोग चाहिन्छ भनेर चाहिँ माग उठेको थियो। त्यही अनुसार चाहिँ नेपालको संविधान 2072ले आदिवासी जनजातिको आयोगको व्यवस्था संविधानको धारा 261मा गरे हो। अब यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने अब आदिवासी जनजाति आयोगको काम के हो भन्ने कुरो त तपाईँको चाहिँ ऐनमा छ। आदिवासी जनजाति आयोग अहिले 2074मा छ, हैन? त त्यसको मुख्य मुद्दा चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आदिवासी जनजाति समुदायलाई नेपालको संविधानले, कानुनले र अन्तर्राष्ट्रिय सन्धि सम्झौता इभेन तपाईँको चाहिँ युनाइटेड नेसनको चाहिँ डिक्लेरेसनहरूले, हैन, यिनले के अधिकारहरू चाहिँ तपाईँको प्रयोग व्यवस्था गरेका छ र यो आदिवासी जनजातिहरूको संवैधानिक तथा कानुनी हक अधिकार राज्यको निकाय, सरकारी होस् या गैर सरकारी होस्, ती निकायले कार्यान्वयन गरेको छ कि छैन त्यो चाहिँ अनुगमन गर्ने, अनुगमन गरेर राज्यलाई कार्यान्वयन गर्नको लागि चाहिँ आयोगले सिफारिस गर्ने पहिलो एउटा। दोस्रो चाहिँ के हो भने आदिवासी जनजाति समुदायको विरुद्धमा अथवा उनलाई चाहिँ तपाईँको हेला होचो गर्ने, हैन, बहिष्कृत गर्ने त्यस्तो खालको संविधान र कानुन अथवा ऐनहरू केही त्यस्तो छन् भने सरकारलाई चाहिँ तपाईँको संशोधनको लागि सिफारिस गर्ने र नयाँ कानुन निर्माण गर्ने, त्यो सिफारिस गर्ने, त्यो दोस्रो। र तेस्रो चाहिँ के हो भने समग्र आदिवासी जनजातिहरूको चाहिँ विकास कसरी हुन्छ, समृद्धि कसरी आउँछ, त्यसको चाहिँ नीति बनाउने, नीति बनाएर कार्यान्वयनको लागि सरकारलाई चाहिँ दिने। यो मेजर कुरा चाहिँ तिनवटा आदिवासी जनजाति आयोगको काम हो, कर्तव्य हो, अधिकार हो। अब म यहाँहरूलाई चाहिँ संखुवासभा आउनुको सन्दर्भमा छोटकरीमा के सुन्न चाहन्छु भने आदिवासी जनजातिले आफ्नो हक अधिकार राज्यले अथवा सरकारी निकाय, गैर सरकारी निकायले तपाईँको चाहिँ हनन गर्यो भने आयोगमा उजुरी आउँछ। त्यसमा हाम्रो अहिलेसम्मको उजुरीको प्रकृतिहरू, उजुरीको तपाईँको चाहिँ किसिमहरू हेर्दाखेरि के देखिन्छ भने सबैभन्दा बढ्दा तीनवटा क्षेत्रबाट आदिवासी जनजातिहरूको चाहिँ तपाईँको हक अधिकार हनन गरेको देखिन्छ। पहिलो तपाईँको चाहिँ विकासको नाममा हाइड्रो पावरहरू, हैन, हाइड्रो पावरहरू आदिवासी जनजातिको बस्तीमा चाहिँ बस्ने, किनभने आदिवासी जनजातिहरू त जल जमिन जङ्गलको चाहिँ नजिक बस्छन्, तर त्यो हाइड्रो त्यही जमिनमा हुन्छ जहाँ चाहिँ जल छ, हैन, एउटा त्यो। दोस्रो कुरा चाहिँ आदिवासी जनजातिहरू राष्ट्रिय निकुञ्ज, बफर जोनहरू अनि तपाईँको चाहिँ यो कतिपय कुरा कन्जर्भेसन एरिया संरक्षण गरेको, राज्यले संरक्षण, यी यसले पनि के हो भने देशैभरि तपाईँको के गरिरहेछ त भन्दाखेरि आदिवासी जनजातिहरूलाई चाहिँ उनीहरूको भूमिमा पस्न नदिने, रिस्ट्रिक्सन लगाउने, त्यहाँको चाहिँ यो जीविकोपार्जनको लागि जस्तो निगुरो, सिस्नो, गिट्ठा, भ्यागुर होइन, माछा मार्ने तपाईँको तराईतिर चाहिँ भोटे माझीहरूलाई होइन, यस्तो खालको चाहिँ रिस्ट्रिक्सन गराएर तपाईँको चाहिँ आयोगमा धेरै तपाईँको उजुरी आउँछन्। र तेस्रो चाहिँ के हो भने सरकारले तपाईँको चाहिँ आफ्नो प्रयोजनको लागि विकासको प्रयोजन भन्छ। जस्तो ठुल्ठुलो भवनहरू बनाउनु पर्यो भने के हुन्छ भने ऐलानी जग्गा हुन्छ, त्यो ऐलानी जग्गा चाहिँ के गर्छ त भनेर भन्दाखेरि यो राज्यको हो भन्ने हुन्छ होइन। राज्यले तपाईँको लाल पूर्जा नभएको जग्गा चाहिँ राज्यको हो भनेर भन्छ। तर आदिवासी जनजातिको प्रथा परम्परा र उनको बुझाइमा के छ भने राज्य चाहिँ के अरे यो जमिन चाहिँ कुनै व्यक्ति र राज्यको हुँदैन भन्छ, यो प्रकृतिको then हो, भइहाल्यो भने समुदायको हुन्छ भन्छ होइन। तपाईँले नेवार समुदायलाई देख्नुभयो होला नि, उनले आफ्नो तपाईँको जग्गा नराखेर पनि गुठीलाई जग्गा दिन्छन्। त्यो किन दिनु भने समुदायलाई दिएको हो, त्यहाँबाट आउनु। त्यस कारणले आदिवासी जनजातिको के हुन्छ, सामूहिक प्रणाली हुन्छ र उनीहरू तपाईँको धनी पूर्जामा विश्वास राख्दैनन् होइन। त्यस कारणले यो नभएपछि के हो भने म्यासिभ रूपले होइन, म उताबाट आउँदै थिएँ हिजो, अब अचानक तपाईँको एकजना साथीले चाहिँ के गर्नुभयो, अरुण थर्डले तपाईँको चाहिँ त्यो एक्सटेन्सन लाइन र तपाईँको चाहिँ त्यो के भन्छ
जबकि त्यहाँको 2500 घरधुरी चाहिँ त्यहाँको माछा मारेर मात्रै जीवनयापन गर्नुपर्ने, उनीहरूको अरू केही नै छैन। त्यहाँ खेतीयोग्य जमिन यसो ढुङ्गाहरू छ, यसो भिरपाखाहरूमा घोचाले मकै काट्ने हो, अनि त्यसपछि त्यो गएर यसो कोदोहरू फलाएर खाने एकदम विकट क्षेत्र हो त्यो।
त्यो बाटो लाँदाखेरि चाहिँ धेरै तपाईँको चाहिँ हाम्रो त्यो भयो भन्नुभयो मलाई भन्नुभयो। त्यस कारणले यो खास गरी यो तिनवटा प्रभाव क्षेत्रमा चाहिँ आदिवासी जनजातिले अहिले धेरै कामहरू गरिरहेछ।
त्यस कारणले गर्दाखेरि अहिले हाइड्रो त्यहाँ चाहिँ आनन्दले आफ्नो तरिकाले चलिरहेको छ।
हाइड्रो पावरले
त्यो जुन अहिले त त्यहाँको जनतालाई थाहा छैन अध्यक्षज्यू।
त्यहाँ चाहिँ वरुण क्षेत्र चाहिँ स्याक्रेड होइन, तपाईँको एरिया एकदम पवित्र धाम हो, त्यो हिन्दू बौद्ध सबैको एउटा कुरा होइन।
अब
दोस्रो कुरा चाहिँ के हो भने त्यहाँ त्यो हाइड्रो पावर बन्यो भने त्यहाँको मान्छेहरूलाई पनि जनजीवनमा चाहिँ प्रभाव पार्छ। यो चाहिँ रोकी पाऊँ भनेर आजभन्दा 1-2 वर्ष अगाडि नै तपाईँको यो भोटखोलाका जनताहरूको होइन केही समुदायहरूले आयोगलाई निवेदन दिएको थियो। त्यो निवेदन दिएको थियो र त्यो निवेदनमा गर्दाखेरि तपाईँको एउटा एम्बिक एनर्जी भन्नेले ल्याउने रहेछ। त्यस कारणले त्यो एम्बिक एनर्जीले काम गर्ने रहेछ। अनि आयोगले चाहिँ उहाँहरूलाई के हो भनेर बोलाउनुको लागि चाहिँ छलफल गर्नु गर्दाखेरि अब त्यो कम्पनीलाई त थाहा भएन होइन, कम्पनीको कुनै ठेगानै पत्तो लाउन नसकेको भएपछि स्वयं आयोगले चाहिँ विधिक प्राधिकरणले कसलाई के गर्नलाई आएको के हो उसलाई पनि लिएर आउनु भनेर पनि बोलाएको थियो।
कानुन एकातिर छ, व्यवहार अर्कोतिर छ। जुन बाँदरको कुरा गरिन्छ नि अध्यक्षज्यू, अहिले चाहिँ हामी चाहिँ जीवनयापन गरेका छौँ। क्षेत्री ब्राह्मणहरू चाहिँ गाई भैँसी पालेर कहाँ लेक घर्क बनाएर होइन त्यो तरिकाले जीवन अलिकति यो दिमागको कुरा चलाएको कुरा।
छलफल गरियो।
अब हाम्रो यो हाइड्रो जुन अप्पर अरुण जो अरुण थर्ड भनेर गइरहेको छ, यो असर यस्तो परेको छ अध्यक्षज्यू।
छलफल गर्दाखेरि के देखियो भने त्यहाँ चाहिँ त्यतिखेरको प्रमाणले तपाईँको समुदायले पनि त्यो हाइड्रो पावर चाहिँ नबनाउनु भनेको होइन, अनि जिल्ला विकास समितिले पनि नबनाउने भनेर चाहिँ बनाउनु भनेर चाहिँ सिफारिस गरेको देखिएको थियो होइन।
नेपाल सरकारले उहाँ सबै थोक रहेछ, लाइसेन्स गरेर अब त्यसको नागरिकलाई चाहिँ तल्लो क्षेत्र को विभेद यहाँ पनि पाइएको छ क्या। किन गरियो त? हाम्रो देशको मान्छेलाई चाहिँ विभेद गरिन्छ, त्यहाँको मान्छेको सेक्युरिटी पुलिसले पनि हाम्रो कुरा सुन्दैन।
अनि पालिकाले पनि तपाईँको नबनाउनु भनेर चाहिँ सिफारिस गरेको देखिएको थियो। त्यस कारणले त्यो देखिसकेपछि आयोगले छलफल गरेरै ल यो लाइसेन्स दिन नपरेको इस्यु नगर्नु, अहिले
किनभने यहाँ बाटोकै कुरा पनि गर्नुहोस् न, यहाँ कत्रो कत्रो गएर अब हजुरहरूले यो न्युज पनि बज्यो होला, कत्रोको यो बाटोको क्षमताभन्दा बेसी त्यो।
र केही चाहिँ हाम्रो समस्याको रूपमा रहेको कुरा म राख्न।
त्यहाँ चाहिँ सबै स्थानीय जनतालाई चाहिँ राय परामर्श लिएर त्यसको विभिन्न EIA के होइन वातावरणीय प्रभाव मूल्याङ्कन पनि हुन्छ, यी सबै कुराहरू गरेर मात्रै गर्ने भन्ने विषयले गरेको थियो। त्यस पछाडि अनि यहाँको जनताको माग के थियो भने एकताली आयोग चाहिँ यो आयोजना प्रभावित क्षेत्रमा आइदिनु पर्यो भन्ने भएको थियो। त्यही भएर चाहिँ म त्यो वरुण हाइड्रो पावर जो निर्माणाधीन भन्ने छ त्यसको चाहिँ स्थलगत भ्रमणमा र तपाईँको त्यहाँ चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म त्यही निरीक्षणको क्रममा आएको थिएँ। र अस्तिको दिन चाहिँ भोटखोलामा होइन, भोटखोलामा म 27 गते चाहिँ त्यहाँ गएको थिएँ। त्यहाँ गएर 27 र 28 बसेर चाहिँ यहाँ आएको छु म हिजो होइन। त्यस कारणले अब यहाँ चाहिँ यही विषयमा त्यहाँ मैले के अध्ययनहरू गरेर आएको छु, अब सम्बन्धित पक्षहरूसँग चाहिँ मैले केही छलफलहरू पनि गरेर आएको छु। र त्यसको साथै अरुणका केही साथीहरूले अनि राष्ट्रिय मकालु राष्ट्रिय निकुञ्ज त्यसका होइन मकालु वरुण राष्ट्रिय निकुञ्जका तपाईँको वरिष्ठ संरक्षण अधिकृत अथवा त्यहाँ चिफ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूसँग पनि कुरा गरेँ होइन। अनि त्यस पछाडि मकालुको गाउँपालिकाको अध्यक्ष र सबै टिमसँग वडाध्यक्ष कार्यपालिका सदस्यज्यूहरूसँग पनि हिजो तपाईँको चाहिँ भेटेर त्यसको समस्या, त्यहाँ पनि धेरै समस्या छ भन्ने कुरा चाहिँ बुझाउनु भएको थियो। यद्यपि म सबै अध्ययनको लागि होइन, त्यो बरुणको लागि मात्रै आएको थिएँ र आउने बेलामा चाहिँ त्यहाँ सबै आदिवासी जनजातिहरूको हक अधिकारको बारेमा होइन, अनि के के भएछ भन्ने चाहिँ मैले केही तपाईँको चाहिँ ल्याएको छु होइन, उहाँहरूको छलफल होइन, के के भयो समस्याहरू चाहिँ मैले बुझेको छु, केही टिपेको छु। म यति भन्न चाहन्छु।